सबैजनालाई जय मसीह। हामी सबैले हाम्रो जीवनमा कुनै न कुनै कुरालाई अथवा कुनै थोकलाई तुलना अथवा दाज्ने काम गरेका छौँ। हामीले कुनै थोक अथवा कुनै कुरालाई दाज्ने क्रममा हाम्रो त्यो नतिजा गलत पनि हुनसक्छ। हामीले जीवनमा धेरै कुरालाई दाजेको हुनुपर्छ। आज म तपाईँहरूको अगाडि केही त्यस्ता कुराहरू जुन हामीले दाजेका छौँ तिनलाई बताउन चाहन्छु। हामीले हुनसक्छ आइफोन र एन्ड्रोइडमा दाजेका छौँ। हामीले सामान्यतः गर्मी र जाडोलाई तुलना गरिरहेका हुन्छौँ। हामीले क्रिसमस प्रोग्राम नजिक आउँदै गर्दा चिकन र बफमा तुलना गर्दै सल्लाह गर्छौँ। हामी सबैलाई थाहा छ कि हामी हाम्रो दिनदिनको जीवनमा धेरै तुलना गर्छौँ। हामी विद्यार्थीहरूले हामीले पढ्ने विषयलाई दाज्छौँ, यो राम्रो कि त्यो भन्दै। हामी सबैलाई थाहा छ कि फागुन 21 गते चाहिँ निर्वाचन आउँदैछ। अनि हामीले कुनै न कुनै दुई पार्टीलाई हामीले दाजेका छौँ। एउटामा रास्वपा, अर्कोमा काङ्ग्रेस, अर्कोमा एमाले, अर्कोमा नेकपा। हामीले दाजेका छौँ। अनि दाज्ने क्रममा हामी सही पनि हुन्छौँ भन्ने कुरा, हामी सही नै हुन्छौँ भन्ने कुरा चाहिँ यहाँ छैन। यसले पो राम्रो गर्ला कि अथवा यसले पो राम्रो गर्ला कि भन्ने हामी त्यो एउटा तुलना अथवा त्यो एउटा दाज्ने काम हुन्छ। हामीले तुलना गरेको नतिजा ठिक नै आउँछ भन्ने हुँदैन, तर हामी दाज्ने काम हामी छोड्दैनौँ। यो भन्दै गर्दा म अनुरोध गर्न चाहेँ आज मण्डलीको सामु कि आज हामीले चाहिँ हाम्रोलाई भन्दा पनि हामीले राम्रोलाई भोट हालौँ। आज मैले यहाँ बस्दै गर्दाखेरि राजनीतिक कुरा गर्दै छुइनँ, तर म आज तपाईँहरूको बिचमा आजको वचनबाट हामीले हेर्ने कुराहरूलाई आज मैले भूमिका बाँड्दैछु। हामी स्कुल पढ्ने विद्यार्थीहरूले झन् धेरै तुलना गरेका छौँ। यो थ्योरीले के भन्छ र त्यसले के भन्छ भन्दै हामी धेरैले हामीले तुलना गरेका छौँ, जुन कुराहरू चाहिँ ठिक पनि थिएन। हामीले दाँजिसकेपछि हाम्रो रिजल्ट अथवा हाम्रो नतिजा एकदमै ठिक हुन्छ भन्ने हुँदैन। आजको वचनमा हामी त्यस्तै दुई व्यक्तिहरूको बिचको दाँजो हेर्नेछौँ। प्रेरित पावलले पहिलो व्यक्ति आदम र अन्तिम आदम येशू ख्रीष्टको बीच दाँज्ने काम गरेका छन्। पावलले हामीलाई भन्दैछन् कि आदमले के गरे र ख्रीष्ट येशूले के गर्नुभयो। आउनुहोस्, आजको वचनमा हामी ख्रीष्ट येशू र आदम बीचको भिन्नता र उनीहरू दुईबाट हामीलाई के के असर परेको छ, हामी त्यो हेर्नेछौँ। सबैजनाले म